मेघालयबाट। मेरो चाहिँ नाम विष्णु गौतम। बिट्टु नै गाडी घाँस बोकेर आएको भएर नि बिट्टु कहाँ राख्छस्? ल म र बिट्टु चाहिँ हिँड्यो बिट्टुको मामा घर। ल भ्याइयो धान काटेर, आज पहिलोचोटि धान काट्यो, धान काटेर पनि भ्याइयो। अब ल डिस्चार्ज भयो यिनीहरूको पेन्सन, हस्पिटलमा यत्रो दिन बसेको। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म र बिट्टु भएर घाँस काट्न हिँडेको बिहान बिहान भन्दा नि 8:30 भइसक्यो, तर घाम लागेको छैन हाम्रो यता आज। यस्तो भएछ मौसम। बिट्टु नाम्रो लिएर हिँडेको छ। के हो बिट्टु त हातको नाम्रो? बिट्टुले नि घाँस लिएर आउँछ कि आन्न? हँ, बोक्छ बोक्दैन घाँस? कति बोक्छस्? धेरै बोक्छस्? ल आइज आज छिटो। अनि आएर फेरि आज डिस्चार्ज दिन्छ होला हस्पिटलमा, रूपालाई जानुपर्छ लिनलाई। अनि म चाहिँ मेघालयबाट, मेरो चाहिँ नाम विष्णु गौतम। म मेघालयमा कहाँ बस्नुहुन्छ भन्दा मेघालयको यहाँ मौलाई भन्ने ठाउँमा बस्छु म। सबै भिडियोमा भन्न पर्ने रहेछ, किनकि हरेक भिडियो अलग अलग मान्छेले हेर्छ नि त, सबैले एउटा एउटै भिडियो हेरिराख्दैन नि। त्यही भएर मेघालयको मौलाई मौतर भन्ने ठाउँमा बस्छु। यो कहाँ हो भन्दाखेरि बडापानीभन्दा उता बडापानी पऱ्यो, अनि हामी यतापट्टि बस्छौँ, यता तल उम्रोइ पऱ्यो। अहिले बिट्टु र म भएर घाँस काट्न हिँडेको। क्या छस् काट्छस् क्या? मेघालयको मौसम चाहिँ दामी छ, चिसो ठन्डा हुन थाल्यो। कसलाई अनि घाँस बोक्ने कि तँलाई बोक्ने?
म यहाँबाट
यहाँबाट भुत्रुङ झर्छु ल, झर्नु त ल, ल लड्दैन ल, झर् त ल। छोरो मान्छे भएर कहाँ लड्छ? ल म यहाँबाट हेरिदिन्छु ल, ल म यहाँबाट हेरिदिन्छु, त झर ल, छिटो छिटो झर। अँ ऊ हो त्यस्तै झर्नुपर्छ, झर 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 झर। अँ गुड। ओहो खतरा नि बिट्टु। ल हिँड हिँड हिँड। ल बुइ गर्नुपर्छ अरे, जान्न अरे हिँडेर। आइया समातै मजाले। घाँस बोक्ने कि तँलाई बोक्ने? तलबाट हिँड्दै आउँछस्? तलबाट हिँड्दै आउँछ अरे, जाँदाखेरि बोक्नुपर्छ अरे। हेर त गाडी हिँडेको पारी देखेस्? ऊ हो हाम्रो घरबाट पारी नि बाइपास छ है, गाडी हिँड्छ नि बिहान बिहान बिट्टु नि। ल घाँस काट्ने ठाउँमा आइपुग्दाखेरि घाम लाग्यो मजाका। अनि बिट्टु ठ्याक्कै घाँस काट्ने ठाउँमा आयो त घाम लाग्यो मजाका। अब घाँस सुक्छ, घाँस काट्न पऱ्यो। बिट्टुले पनि बोक्छ अरे एक भारी, मैले एक भारी। होइन बिट्टु, एक भारी घाँस बोक्ने, बिट्टुको नाम पनि ओछ्याइसक्यो। अनि जाने यो घरतिर नि, त्यसपछि मिमीलाई लिन जानुपर्छ नि। जान्छ जानु मिमीलाई लिन जान्छु? कहाँ छ मिमी? कहाँ तल
उता तल छ।
अस्पताल छ हो र? ल एक बारी घाँस पनि पुरा है, एक बारी घाँस मेरो, यो चाहिँ बिट्टुको। बिट्टु बोक्छ नि एक बारी, बोक्छ सक्छस् नि? ल हिँड्छौँ।
मेरो पैसा यहाँभित्र।
कहाँ छ पैसा? अब बगानमा गएर काटिदिने एक बारी। कुरो कुरो भयो खत्तम कुरो भएर। यस्तो कुरो छ यहाँ जङ्गलमा। बिट्टु नि कुरो कुरो भएछ नि। ल बिट्टु पनि हिँड्यो घाँस बोकेर। बिट्टु कस्तो भएको छ, ठिक छ? भारी भएको छैन? दुइटा सानो सानो बाछा त बोक्छ बिट्टुले नि घाँस, दुइटा लोइना बाछा घाँस पुऱ्याउँछ बिट्टुले नि। बिट्टु कहाँ राख्छस्? यहाँ माथि राख्ने? ल ल ल, यो बाबाको हो। ल ल थाकेस् थाकेनस्? थाकेँ। ल म र बिट्टु चाहिँ हिँड्यो बिट्टुको मामा घर। यसलाई ल उहीँ छोडिदिनु पऱ्यो बिट्टुको मामा घर, र म जानु पऱ्यो हस्पिटल। हस्पिटल जाने नि अहिले कतिखेर, हस्पिटल जाने नि अहिले कतिखेर थाहा नै छैन।
म जान्छु। बाबा, म जान्छु।
अँ जाने जाने जाने। यसलाई फेरि अहिले रात पर्छ हस्पिटल जाँदाखेरि, यसलाई एक्लै यहाँ छोड्न गाह्रो। म एक्लै भन्दा पनि छन् घरमा त, तर रुन्छ कि भनेर मामा घरलाई छोडिदिनु पऱ्यो। अनि म जानु पऱ्यो हस्पिटलतिर।
हुन्न, म जान्छु।
राति दिन्छ जोइन, एकदम राति। ल छोड्नु पऱ्यो मामा घर भनेर हिँडेको म र बिट्टु। म जान्छु भनेको छैन, ठन्डा छ चिसो छ। दिउँसो भए त लिएर जानु हुन्थ्यो, बेलुकामा रातिमा चिसो र जाति बिटी चिसो छ।
गाडी जान्छु, गाडी जान्छु।
हँ यो के बोकेको बिट्टुले?
स्वेटर हो मेरो।
स्वेटर हो। घाम पनि लानु कि यस्तो परिदिने बिहानैबाट दिन एकदम मधुरो मधुरो गरेर गयो। मम्मीलाई देख्दाखेरि हो बिट्टु नटेर्ने नि, मलाई चाहिँ मसा त मान्छ नि जे भने नि। हो दुगुर भनेपछि दुगुर त ल दुगुर बिट्टु हो, हिँड्न बोक्न पर्दैन। मम्मीलाई देख्यो भने त मान्दैन फेरि। हो थोरै ज्ञानी भएछन् बिट्टु, मम्मी नआउँदाखेरि यति ज्ञानी यो मान्छे होइन त। किन डराएको? यहाँ त खतरा खालको बाइक आयो। हिँड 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 हेर्न जाऊँ। हिँड हिँड खतरा बाइक आएछ, हिँड त हेर्न जाऊँ, त्यहाँ कस्तो गर्छ।
यहाँ यो मैदान खन्देर सबैलाई भन्छ पिकनिक खान, बाइक कुदाउन, बाइक सिक्न, गाडी सिक्न मजा भन्छ सबैलाई। धन्य मैदान रहेछ एउटा, सब यहाँ आउँछन्। चाहिँ धान काट्दो रहेछ, म र बिटो धान काट्ने ठाउँमा आइपुग्यो। ट्याक्क पारेर अब धान काट्ने हो। आधा घन्टा धान काट्न दिन्छ दिन्नन्? ठुलामा आधा घन्टा धान काट्न दिन्छ दिन्नन्? भ्याइसकेको छ नि त नि,
या म चाहिँ
दिन्न नि, यहाँ कहाँ दिन्छ नि त नि, आफ्नो कच्चा लिएर आउनुपर्छ धान काट्नलाई त।
ऊ हजुरबाले लिएर आउनु
बाबा आउनुहोस् हौ भाषामा, अरूले दिन्न नि तँलाई।
बास्केमा।
लडेको धान पनि काटेर भ्याइसक्यो, यस्तै लडेछ धान। ल भ्याइयो धान काटेर, आज पहिलोचोटि धान काट्यो, धान काटेर पनि भ्याइयो। अब धान काट्ने मेलो पनि छैन होला, कसैले दिन्छ नि मेलो? कसको? ए गोपीको। बोलाउनुहुन्छ, पैसा दिनुहुन्छ? हाजिरा दिए आउने हो। ल म चाहिँ यिनै घरतिर बिट्टुलाई यहीँ छोडेर बिट्टु मामा भएर बसो। अब गाई दोहोर दान दिएर गाई दोहोर बल्ल जाने हो हस्पिटलतिर। अलिक ढिलो दिन्छ जोइन चाहिँ 8-9 बजीतिर, 8-9 बजीतिर बल्ल जाने। ल म चाहिँ यिनीको रूपाहरूलाई लिन अलि बज्यो 6:30, बल्ल डिस्चार्ज गऱ्यो अरे। किन यति राति राति डिस्चार्ज गर्न थाल्छ हस्पिटलहरू कुनै, बल्ल यतिखेर डिस्चार्ज गरेछ। अब 6:30 भयो, गाडी बोलाएको छु, गाडी लिएर जाने हो। गाडीले त आज पनि कुरेर बसेको रहेछ। हामी चाहिँ ट्याक्कै न्युमा आइपुग्यो। अब एकछिनमा पुगिन्छ जयाउ। अब न्युबाट 10-15 मिनट लाग्ला जयाउ जानलाई। तिनीहरू चाहिँ निक्लिएर बस्छन् अरे बाहिर, पुरा तयार भएर बस्छन्। मौलाइमा आएर ब्लकमा पर्यो, मौलाइमा आइपुग्यो। मौलाइमा राति रमाइलो छ। ल ट्याक्कै हस्पिटलमा आइपुग्यो। कहाँ बस्छन् हेर्नु, यसले त हस्पिटलमा आइपुग्यो। बाहिर निक्लेर बस्छन्, उहाँ बसेर बाहिरै राख्दैछ। ल डिस्चार्ज भयो यिनीहरूको, खुसी आज। पेन्सन पाएनौ? पेन्सन पाएनौ?
के
पेन्सन पाएनौ भने पेन्सन हस्पिटलमा यत्रो दिन बसेको,
के को पेन्सन पाउनु? त्यो पानी अगाडि लिएर जानु, बोस्ता छ त्यो बोस्ता लिएर आउनु।
बाहिर निक्लेर बस्छन्, डिस्चार्ज गराउनु पनि पर्ने, आफै आफै गरेछन्।
अगाडि बस्नु पछाडि
म नआयो भने त हुने रहेछ, अगाडि बस्छ। म नआयो भने त गर्ने रहेछ, गाडी पठाइदियो त नि। चलाक छन्, जङ्गलभित्र बस्छ नि मान्छे,
अनि यति गर्नु जानिहालिन्छ।
त्यही त नि। ए आउने बित्तिकै हिँडिहाल्यो यिनीहरू, पुरै बाहिर निक्लेर बसिरहेछन् डिस्चार्ज सिस्चार्ज गरेर। सजिलो भयो मलाई पनि। हिँडिहालेको अहिले ट्याक्क 7 बज्यो होला कि 7:30 भयो, 7:30 भयो होला अहिले। घर 8 8:30 बजी पुगिन्छ। ल घरमा आइपुग्यो। आज गाडीले घरमै लिएर आइदियो। 2 दिन 3 दिन भयो गाडी घर आउनु थालेको हाम्रो, पानी नआएर। ल सामग्री निकालो, ट्रान्सफर भएको मान्छेहरू अब निकालो उर्मिला त सामानहरू। धेरै दिनमा घर आएको मालासाला लिएर उभिएछन् कि बाटोतिर। ओ कुत्ताले चाहिँ आयो आयो भन्दैछन्, मान्छे चाहिँ कुकुरले चाहिँ बोलाउँछन्।
यो चाहिँ दिनुपर्छ क्या यिनीहरूलाई, यो हामीलाई के काम यो
के यो नि यो छ नि त केटाकेटी।
दिनु।
ल हामी घरमा नि आइपुग्यो, खानासाना खाएर भ्याइयो भर्खर। अब चाहिँ सुत्न ठिक्क परेको। आज फेरि बिटो छैन, एउटा भयो एउटा हुन्छ, एउटा भयो एउटा हुन्न भनेर ठिकै भने पनि के के भयो मिलो होला नि भन्दाखेरि। आज भ्लग यति नै, फेरि भेटौँ अर्को भ्लगमा छिटै। राम्रो लाग्यो लाइक गरिदिने, सब्सक्राइब गर्नु नभुल्नु। बाई।